के अरे तपाईँ भर्राको आएको होइन भने होइन, जानु
पसल अगाडि त धर्ना बस्दिनँ नि म त।
होइन भने किन त बसेर गर्दा किन
कि खरिद बिक्री गर्ने होला। साथीहरू चलाउने हो यताउता धर्ना जानकारी गराउनुहोस् न, के कार्यक्रम
ठिक छ, तपाईँहरूको के कार्यक्रम छ भने जानु, सबैजना जानु भएको जानु भयो नि।
यही हामीले केही गरेकै छैनौँ।
ठिक छ हो, हामी रिक्वेस्ट गरेको ठिक छ, गर्नुभएको छैन, त्यही भएर जानु। केही काम छैन भने जानु न त, केही काम छैन भन्नु त हामी रिक्वेस्ट गर्दा नि जानु न, के छ
तपाईँले काम दिनुहुन्छ मलाई? टुला म यतिकै डुल्न खोजिरहेको छु, डुल्न नि नपाउने फुटपाथमा कहाँ हिँड्नु?
हिँड्नु नि त, हिँड्नु हजुर नि किन छेक्नु पऱ्यो हजुर?
तपाईँ आफ्नो ड्युटी गर्नु, हामीले यतिकै राजतन्त्र हो के हो संसदीय
उहाँले जानु मैले
यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यति बेला बालुवाटार निवासबाट, प्रधानमन्त्री निवासबाट र बालुवाटार निवास
घुमेर के हो?
यो दृश्य तपाईँ देखाउँ दर्शकवृन्द, इसारा भइसकेको छ।
जेनजीहरू बाटोमै बस्न बाध्य भइसकेको तपाईँ हामीले यहाँनिर देख्न सक्छौँ।
बोल्न पाउनुपर्छ।
म घाइते भन्दैछु।
निरङ्कुश सरकार मुर्दाबाद, निरङ्कुश सरकार मुर्दाबाद।
हाम्रो माग सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। पुरा गर्ने ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर। मुर्दाबाद, मुर्दाबाद।
आन्दोलनकारीले बनाएको सरकार यदि यो हो भने, आन्दोलनको मर्म बुझेको हो भने हाम्रा एकदम जायज मागहरू, जुन 9 बुँदे मागहरू हामीले अगाडि राख्दै आएका छौँ, त्यो कुरा उहाँले सुन्नु पर्यो। हामीले लास्ट टाइम भेटेको भनेको उहाँले चुनावलाई सहजीकरण गर्नलाई त्रिपक्षीय बैठक भने उहाँको मुखमा इलेक्सन बाहेक केही छैन। इलेक्सनले देशलाई निकास दिन्छ के अर्थपूर्ण यो इलेक्सन हुनेवाला छ कि जनताका एक्चुअल जनप्रतिनिधिहरू चाहिँ अगाडि जानेवाला छन् र सरकार बनाउनेवाला छन्? छैनन्। पुरानै पात्र फर्केर आउँछ। आज हामीले चुनाव भनेर अगाडि गयौँ भने भोलिपल्ट त्यही साइकल रिपिट हो। यत्रो क्रान्ति आयो, केही भएन। उहाँले साँच्चीकै यदि मर्म बुझ्नु भएको छ यो आन्दोलनको भने उहाँले यो देशलाई निकास दिनुपर्छ। हामीलाई 5 वर्ष सरकार दिनुपर्छ। हामीलाई आर्थिक निकास चाहियो। देशका सबै युवा चाहिँ विदेश पलायन भइसके, सबै पलायन भइसके।
मिराजी, तपाईँहरूको यो प्रदर्शन निर्वाचन विरुद्धमा हो?
हाम्रो प्रदर्शन सुशासनका लागि हो है, सुशासनका लागि हो। सुशासनपछि 5 वर्ष प्रत्यक्ष निर्वाचित स्टेबल सरकार आएपछि, स्थिर सरकार आएपछि होइन, यी कुराहरू आएपछि, आर्थिक रेभोल्युसन आएपछि, इकोनोमिक रेभोल्युसन आएपछि सकियो। त्यसपछि निर्वाचनमा जाने हो त हामी जाने अर्थपूर्ण निर्वाचनमा हो। पुरानै मान्छे फर्किने निर्वाचनमा हामीलाई जानु छैन। अहिले मैले भोट मागेँ भने मैले के भोट पाउँछु? मलाई एउटा कुरा त हामी जेनजीहरू इलेक्सनमा गयौँ केही पाउँछौँ? पाउँदैनौँ। सुरुमा जे कारणले क्रान्ति आएको थियो ती कारणहरूलाई चाहिँ पुरा गर्नु पऱ्यो, सम्बोधन गर्नु पऱ्यो, हाम्रो माग पुरा गर्नु पऱ्यो। सुन्नै चाहनु हुँदैन उहाँ, हामीलाई रोक्या रोक्या हुनुहुन्छ।
जस्तो मिराजी
मेरो सर्टै च्यात्यो त्यो त
किन सुन्न नचाहेको? हिजो तपाईँहरू सिंहदरबार पनि जाँदै हुनुहुन्थ्यो, त्यहाँ पनि यो अवस्था आयो, किन?
यो डरायो सरकार डरायो आवाजदेखि।
उहाँको म्यान्डेटै चुनाव मात्र भन्नुहुन्छ, चुनाव मात्र होला त म्यान्डेट उहाँहरूको? तपाईँहरूलाई पनि थाहा छ चुनाव मात्र थियो र यो आन्दोलनको म्यान्डेट 84मा हुने इलेक्सन 82मा सार्नु भन्ने मात्र थियो र यहाँ उहाँ म्यान्डेट यो आन्दोलनको थिएन नि। उहाँले मर्म किन बुझ्नु भएन? हाम्रो खालि केवल त्यो कुरामा विरोध हो। यदि उहाँले सक्नुहुन्छ भने संविधान संशोधन गर्नुहोस् होइन, यी माग पुरा गर्नुहोस्, 5 वर्ष स्थिर सरकारको कुरा पुरा गर्नुहोस्, त्यसपछि हामी अर्थपूर्ण चुनावमा चाहिँ जाउँला। तर अहिले नै यो हावाको केही काम नलाग्ने निर्वाचनमा जान ठिक हुँदैन।
मिराजी, जस्तो कि तपाईँहरूको यो ग्रुप यहाँ आइरहँदा थुप्रै जेनजीहरूका ग्रुप छन्, सबैको एकमत भएको भए सम्भवतः तपाईँहरूको आवाजको वेट हुन्थ्यो होला, किन सबैजना एक ठाउँमा आउन नसकेको?
प्रहरी
होइन, यो अब यो हेर्नु है, हामीले अर्थपूर्ण माग लिएर अगाडि बढ्ने हो है। अब को कसरी बढ्नुहुन्छ त्यो उहाँकै कुरा, हामी धेरैसँग मिलेका पनि छौँ है। कोही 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 चाहिँ नाजायज माग होला, के होला कसैलाई थाहा भएन। हाम्रो देशवासीका लागि भएकै माग हो, देशको हितमा हुने खालकै माग हुन्। यी माग सुन्न रेडी हुनुहुन्न। हामीले बारम्बार भनिरहेको छौँ, बारम्बार भनिरहेको छौँ, टाइम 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 दिनुहोस्।
माथि भ्रमण गर्नु।
यस्तो छ अवस्था। उहाँले बोल्नु दिनुहुन्न हामीलाई।
यहाँ ट्राफिक डिस्टर्ब भइरहेको छ, तपाईँहरू बुझ्नुहोस्, यहाँ ट्राफिक डिस्टर्ब भइरहेको छ।
दाइ न दाइ दाइ सुन्नुहोस् न,
तपाईँहरू इटालियन मोडतर्फ गइदिनु होला।
दाइ
यो बन्द गर्नुहोस्,
हामी उहाँहरूलाई इटालियन मोडतर्फ लिएर जान्छौँ, तपाईँहरू इटालियन मोडतर्फ गइदिनु होला।
दाइ हामी छेउमा छौँ कि छेउमै छौँ, हामी के डिस्टर्ब गरेका छैनौँ, केही गरेका छैनौँ।
ओए मिराजी, तपाईँको सर्ट पनि पुरै च्यातेको रहेछ, एकचोटि देखाइदिनु न। यो हविगतमा हुनुहुन्छ, एकचोटि देखाइदिनु त।
होइन, अब ठिकै छ। अब यो प्रहरी साथीहरूको पनि च्यातेको छ,
यो हेर्न सक्नुहुन्छ। सरले गरेको व्यवहार हेर्नुहोस् न यहाँ।
त्यो ठिकै छ दाइ, यो ठिकै छ ल, केही भएन। अब उहाँहरूको ड्युटी पुरा गर्नुभयो। सर सुन्नुहोस् न, सर सर दाइ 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 सुन्नुहोस् न दाइ, हामी छेउमा आएको छौँ दाइ, केही भएको छैन, छोडिदिनुहोस् न, छोडिदिनुहोस् न, प्लिज छोडिदिनुहोस् न। अहिले डिस्टर्ब भएको छैन कि हामी छेउमा आएको छौँ, हामीलाई पनि थाहा छ ट्राफिक ब्लक गर्दैनौँ हामी, हाम्रो कुरा सुनिदिनुहोस् भन्ने मात्र कुरा हो। सक्नुहुन्छ भने माग पुरा गर्नुहोस्, आन्दोलनको मर्म बुझ्नुहोस्, प्लिज हाम्रो माग सम्बोधन गरिदिनुहोस्। यो नेपाली देशवासी सबैका लागि हो, सबैका लागि हो, हाम्रो लागि मात्र होइन, कुनै एउटा उमेर समुदायको लागि होइन, नेपालीको लागि हो। माग सुनिदिनु सरकार, यदि साँच्चीकै आन्दोलनको मर्म बुझ्नुहुन्छ भने माग सुनिदिनुहोस्, समाधान गरिदिनुहोस्, नत्र भने घुँडा टेक्नुहोस्। त्यति हो हाम्रो।
फेरि प्रहरी बोल्ने ठाउँमै आएर
तपाईँहरू सुरक्षित स्थानतिर गइदिनु हार्दिक अनुरोध गर्दछौँ।
यस्तो सरकार चाहिँदैन।
बोल्न पनि नदिने, कुरा खोल्न पनि नदिने अनि आफ्नै राजनीति
यो दलालहरूको सरकारले हेर्नुहोस्
हो। यो सुशीला कार्की शासन हो, राणा शासनपछिको सुशीला कार्की शासन हो यो। र हामीलाई चाहिँदैन।
अनि उहाँले जाँदैछौँ त, हामी आफै जाँदैछौँ त, के गरे यो? हामी आफै जाँदैछौँ, आफै जाने मलाई छोड्नु त म आफै जान्छु। के गरे किन जाने? जबरजस्ती हो आफै जाँदैछु म।
युवा सबै पलायन भइसके, देशमा लागिरहेको छ। त्यो पनि
मलाई भेट्न आउनुहोस् ल।
पुत्र जन्म भए केका लागि यस्तो छ।
मलाई पनि ताकत छ क्या? भन्नुहोस् कि त, कुखुराको पल्ला हो यार, के गर्न खोज्या हो यो? के गर्न खोज्या हो? खोज्या के हो तपाईँले गर्न खोज्या के हो? यता र उता गरेको गर्नु खोज्या के हो? छोड्नुहोस्, म आफै जान्छु, छोड्नुहोस्, छोड्नुहोस् न, छोड्नुहोस्। म जाँदैछु, म जाँदैछु। ल आउनुहोस्, ल आउनुहोस्।